बाइबल बार्ड पाठ 67, दश आज्ञाको सही बुझाइ। उद्देश्य। नमस्कार र शुभ दिन। यो बाइबल बार्ड हो। बार्ड भन्नाले परम्परागत मौखिक परम्परासँग सम्बन्धित कथा वा ग्रन्थहरू वाचन गर्ने कथावाचकलाई जनाउँछ। म यहाँ बाइबलका साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिसहरू को हुन् भन्ने विषयमा के सिकाउँछ त्यसलाई प्रस्तुत र स्पष्ट पार्न आएको छु। पाठ दश आज्ञा शृङ्खलाको परिचय। आज हामी दश आज्ञाबारे अध्ययनको परिचयमा आइपुगेका छौँ। बाइबल अनुसार प्राचीन हिब्रूहरूले परमेश्वरसँग एउटा करार कानुनी सम्बन्ध बाँधे। यस करारको मुख्य आधारलाई दश आज्ञा भनिन्छ। प्रस्थान 20 अध्यायको 1 देखि 17 र व्यवस्था 5 अध्यायको 1 देखि 22 मा उल्लेख गरिएका यी 10 आज्ञाहरूले परमेश्वर र इजरायल राष्ट्रबीचको सम्बन्धको आधार निर्माण गर्छ। तल प्रत्येक आज्ञाको माथिको पोडकास्टको सूची दिएको छ। परमेश्वरसँगको सम्बन्धी आज्ञाहरू। पहिलो आज्ञा धर्मत्याग, जसलाई अङ्ग्रेजीमा अपोस्टेसी भनिन्छ, प्रस्थान 20:3 र व्यवस्था 5:7 उल्लङ्घन, प्रस्थान 32, बाइबल बार्ड 58मा तपाईँले यसलाई पढ्नुभयो। मूर्ति पूजा, जसलाई आइडोल्ट्री भनिन्छ, प्रस्थान 20:4, व्यवस्था 5:8, उल्लङ्घन प्रस्थान 32, बाइबल बार्ड 58 पाठमा तपाईँले यसलाई पनि पढ्नुभएको छ। परमेश्वरको नामको अपमान, ब्लास्फेमी, प्रस्थान 20:7, व्यवस्था 5:11, उल्लङ्घन लेवी 24:10-16 अनि बाइबल बार्ड 59मा तपाईँले यस विषयमा यो तपाईँले सुन्नुभएको होला। सुन्नुभएको छैन भने गएर सुन्न सक्नुहुन्छ। आज्ञा नम्बर 4, विश्राम दिन, सबात दिन, जसलाई प्रस्थान 20:8मा अर्थात् व्यवस्था 5:12मा हामी पढ्छौँ। उल्लङ्घन गन्तीको किताब 15 अध्याय 32 देखि लिएर 36मा हामी यस विषयमा हामीले पढ्छौँ। अनि बाइबल बार्ड 60मा हामीले यस विषयमा सुन्ने, बाइबल बार्ड 60 मा हामी यसलाई सुन्छौँ। मानिसहरूसँगको सम्बन्धी आज्ञाहरू, आमा बुबाको आदर, प्रस्थान 20:12, व्यवस्था 5:16, उल्लङ्घन व्यवस्था 21:18-21, बाइबल बार्ड 61, पोडकास्ट नम्बर 61मा तपाईँले यो सन्देशलाई पनि सुन्न पाउनुहुन्छ। हत्या नगर्नु, व्यवस्था माफ गर्नुहोस्, प्रस्थान 20:13, व्यवस्था 8:17, उल्लङ्घन न्यायीहरू 19 अध्यायदेखि लिएर 21 अध्यायमा बाइबल बार्ड 62मा तपाईँले यसलाई सुन्न पाउनुहुन्छ। आज्ञा नम्बर 7, व्यभिचार नगर्नु, प्रस्थान 20:14, व्यवस्था विवरण 5:17, उल्लङ्घन न्यायीहरू 21देखि लिएर 19देखि लिएर 21 अध्यायमा अनि बाइबल बार्ड 62मा तपाईँले यो पोडकास्ट सुन्नुहुनेछ। आज्ञा नम्बर 7, व्यभिचार नगर्नु, प्रस्थान 20:14, व्यवस्था 5:18, उल्लङ्घन दोस्रो सामुएल 11 र 12, बाइबल बार्ड 63 नम्बरको पोडकास्टमा तपाईँले यो पनि सुन्न पाउनुहुन्छ। आज्ञा नम्बर 8, चोरी नगर्नु, व्यवस्था 20:15, माफ गर्नुहोस्, प्रस्थान 20:15, व्यवस्था 5:19, उल्लङ्घन यहोशू 7, बाइबल बार्ड 64 नम्बरको पोडकास्टमा तपाईँले यो सन्देश पनि सुन्न पाउनुहुन्छ। झुटो साक्षी नदिनु नौौँ आज्ञामा पर्छ, प्रस्थान 20:16, व्यवस्था 5:20, उल्लङ्घन पहिलो राजा 21, बाइबल बार्ड 65 नम्बरको पोडकास्टमा यो पनि तपाईँले सुन्न पाउनुहुन्छ। लोभ नगर्नु, प्रस्थान 20:17, व्यवस्था 5:21, उल्लङ्घनका आधारभूत उदाहरणहरू अघिल्ला कथाहरूमा पाइन्छ, जस्तै बाइबल बार्ड 66मा तपाईँले यो पनि सुन्न पाउनुहुन्छ। परमेश्वरले प्राचीन हिब्रूहरूलाई यी 10 आज्ञा दिनुभयो, जुन उहाँका कानुनी मागहरूको मुख्य आधार थिए। यी आज्ञाहरूले परमेश्वरको स्वभाव कस्तो छ भन्ने कुरा प्रकट गर्छन् र उहाँले आफ्नो प्रजाको जीवन कस्तो होस् भन्ने पनि सिकाउँछन्। यस श्रृङ्खलाका एक श्रृङ्खलाका पोडकास्टहरूमा प्रत्येक आज्ञाको अर्थ, त्यसलाई हिब्रूहरूले कसरी उल्लङ्घन गरे भन्ने बाइबलका घटनाहरू प्रस्तुत गरिएका छन्। यदि तपाईँले दश आज्ञाको बारेमा सुन्नुभएको छ तर तिनीहरूको वास्तविक अर्थ थाहा छैन भने माथिको सूचीबाट कुनै पनि पाठ सुन्न सक्नुहुन्छ। अझ राम्रो बुझ्नका लागि तिनलाई क्रमैसँग सुन्नुहोस्। यसले परमेश्वरको चरित्र, उहाँका आज्ञाहरूको उद्देश्यलाई अझ स्पष्ट रूपमा बुझ्न मद्दत गर्नेछ। निष्कर्ष, बाइबल बार्डको उद्देश्य बाइबलका शिक्षाहरूको संक्षिप्त, स्पष्ट, विषय केन्द्रित रूपमा प्रस्तुत गर्नु हो। यस अनावश्यक विषय वा ध्यान भङ्ग गर्ने कुरामा समावेश छैन। यो धेरै मानिसले बाइबलका विचार र शिक्षाहरूलाई गहराईमा अध्ययन गर्ने अवसर पाएका छैनन्। त्यसैले यी पाठहरू ती विचारहरूलाई बुझ्न सहयोग पुर्याउने उद्देश्यले तयार गरिएका हुन्। अन्ततः बाइबलका शिक्षाहरूसँग सहमत हुने वा असहमत हुने निर्णय प्रत्येक व्यक्तिले आफै गर्नुपर्छ। यदि तपाईँ यस विषयमा थप अध्ययन गर्न चाहनुहुन्छ भने बाइबल बार्डको वेबसाइट लिखित प्रतिलिपि डाउनलोड गर्न वा पोडकास्ट सुन्न वा थप अध्ययन सामग्री प्राप्त गर्न सक्नुहुन्छ। बाइबल बार्ड पोडकास्टलाई पेट्रोन, गोफन्डमी वा वेबसाइट मार्फत सहयोग गर्न पनि सक्नुहुन्छ। तपाईँका प्रश्न, बुझाइ वा टिप्पणीहरू पनि उनीहरूलाई पठाउन सक्नुहुन्छ। उनीहरू तपाईँको प्रतिक्रिया पाउन खुसी हुनेछन्। सम्पर्क र सम्पर्कका प्लेटफर्महरू। बाइबल बार्डको सामग्री एमाजोन, एप्पल पोडकास्ट, क्याप्टिभेट्स, स्पोटिफाई, साउन्ड क्लाउड, युट्युब, इन्स्टाग्राम, टिकटक र एक्स अर्थात् ट्विटर, गुड पोड्स लगायत विभिन्न डिजिटल प्लेटफर्महरूमा उपलब्ध छ। त्यहाँ गएर तपाईँले उनीहरूको सामग्री सुन्न, पछ्याउन, फलो गर्न, सदस्य लिन, सब्सक्राइब गर्न, साझेदारी सेयर गर्न तथा टिप्पणी कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।